18औं सिजनको इन्डियन प्रिमियर लिग आइपिएलको अक्सनमा पनि टिमहरूले पैसाको वर्षा गरेका छन्। साउदी अरेबियाको जेद्दामा भएको अक्सनका क्रममा उनीहरूले केही खेलाडीमाथि खुलेरै पैसा खर्च गरेका हुन्। यसपल्ट टिमहरूको प्राथमिकतामा भारतीय खेलाडी नै परे र उनीहरूले कीर्तिमानी मूल्य पनि पाए। यसपालि अक्सनमा सर्वाधिक मूल्य पाउने खेलाडीको सूचीमा भारतीय विकेटकिपर ऋषभ पन्त शीर्ष स्थानमा रहे। दिल्ली क्यापिटल्सका पूर्व कप्तान पन्तलाई लखनऊ सुपर जायन्ट्सले 27 करोड भारूमा अनुबन्ध गर्यो। यो सँगै ऋषभ क्रिकेट इतिहासकै सर्वाधिक महँगो खेलाडी बने। यसअघि क्रिकेटको अक्सनमा कुनै पनि खेलाडीमाथि यति ठूलो बोली लागेको थिएन। पन्तलाई अनुबन्ध गर्नका लागि लखनऊले रोयल च्यालेन्जर्स बेंगलुरु, सनराइजर्स हैदराबाद र दिल्ली क्यापिटलसँग कडा प्रतिस्पर्धा गरेको थियो। अन्ततः पन्तलाई अनुबन्ध गर्न लखनऊले कीर्तिमानी मूल्य खर्चियो। उनी आक्रामक ब्याटिङका लागि परिचित छन्। दिल्लीमा रहँदा 111 म्याच खेलेका पन्तले 148.93 को स्ट्राइक रेटमा 3284 रन बनाएका छन्। त्यसक्रममा उनले 18 अर्धशतक र 1 शतक प्रहार गरे। यसपटक दिल्लीले रिलिज गरेपछि पन्त 2 करोड बेस प्राइसका साथ अक्सनमा सहभागी थिए। यस्तै आइपिएल अक्सन 2025मा सर्वाधिक मूल्य पाउने खेलाडीको सूचीको दोस्रो स्थानमा अर्का भारतीय क्रिकेटर श्रेयस अय्यर रहे। उनी 26 करोड 75 लाख भारूमा पन्जाब सुपर किङ्समा जोडिए। यो सँगै अय्यरले आइपिएल अक्सनमा सर्वाधिक मूल्य पाउने मामलामा अस्ट्रेलियाका मिचेल स्टार्कको रेकर्ड तोडे। स्टार्क गत सिजनको आइपिएल अक्सनमा 24 करोड 75 लाख भारूमा बिक्री भएका थिए। यद्यपि उनको रेकर्ड एक वर्षमै भङ्ग भयो। गत सिजनमा कोलकाता नाइट राइडर्सलाई च्याम्पियन बनाएका कारण पनि यसपटक अय्यरले महँगो मूल्य पाए। अक्सनमा उनलाई अनुबन्ध गर्न पन्जाबसँगै दिल्ली र कोलकाताले प्रतिस्पर्धा गरेका थिए। तर उनीहरू 24 करोड 75 लाख तिर्न तयार नभएपछि अय्यर पन्जाबमा पुगे। दुई टिमबाट आइपिएल खेलिसकेका उनले हालसम्म 115 खेलमा 21 अर्धशतकको मद्दतमा 3127 रन बनाएका छन्। यस्तै अर्का भारतीय क्रिकेटर वेङ्कटेश अय्यर आइपिएल 2025 को अक्सनमा महँगोमा बिक्री हुने खेलाडीको सूचीमा तेस्रो स्थानमा रहे। उनी 23 करोड 75 लाख भारूमा कोलकाता नाइट राइडर्समा पुनरागमन गर्न सफल भए। उनलाई भित्र्याउन केकेआरका साथै बेंगलुरु र लखनऊ प्रतिस्पर्धामा थिए। वेङ्कटेशलाई अनुबन्ध गर्न बेंगलुरुले कोलकातासँग अन्तिमसम्म प्रतिस्पर्धा गर्यो। यद्यपि बेंगलुरु 23 करोड 75 लाख भन्दा बढी रकम तिर्न इच्छुक नभएपछि उनी फेरि कोलकाताको जर्सीमा देखिनेछन्। वेङ्कटेश यति महँगो मूल्यमा बिक्री भएपछि धेरै क्रिकेट समर्थक र विश्लेषक असम्ममा परेका छन्। हालसम्म उनले 50 आइपिएल म्याचमा 11 अर्धशतक र 1 शतकको मद्दतमा 1326 रन बनाएका छन्। यस्तै भारतीय स्पिनर युजवेन्द्र चहलले पनि कीर्तिमानी मूल्य पाए। उनी अक्सन मार्फत 18 करोड भारूमा पन्जाबमा अनुबन्ध भए। आइपिएल इतिहासमा कुनै पनि टिमले स्पिनरमाथि यति धेरै रकम खर्चिएको यो पहिलोपल्ट हो। 2 करोड बेस प्राइस राखेका चहललाई लिन पन्जाबसहित लखनऊ, बेंगलुरु र हैदराबाद प्रतिस्पर्धामा थिए। अन्तिममा उनलाई पन्जाबले महँगो मूल्यमा अनुबन्ध गर्यो। सन् 2013 देखि आइपिएल खेल्न लागेका चहलले हालसम्म 160 खेलमा 205 विकेट लिएका छन्। उनी आइपिएलमा सर्वाधिक विकेट लिने मामलामा शीर्ष स्थानमा छन्। यस्तै आइपिएल अक्सन 2025मा महँगो मूल्य पाउने खेलाडीको सूचीमा भारतीय तीव्रगतिका बलर अर्शदीप सिंह पनि रहेका छन्। उनलाई पनि पन्जाब किङ्सले 18 करोड भारूमा अनुबन्ध गर्यो। 2 करोड बेस प्राइस राखेका सिंहलाई भित्र्याउन पन्जाबसहित राजस्थान, हैदराबाद र गुजरातले पनि बोली लगाए। तर अन्तिममा पन्जाब उनलाई भित्र्याउन सफल भयो। अर्शदीपले हालसम्म आइपिएलमा 65 खेलमा 76 विकेट लिएका छन्। यसपालि आइपिएल अक्सनमा नेपाली खेलाडीले भने नाम दर्ता गराएका थिएनन्। हालसम्म नेपाली क्रिकेटरको रूपमा स्पिनर सन्दीप लामिछानेले मात्र आइपिएल खेलेको इतिहास छ।